साथी हो, यहाँलाई स्वागत छ फेरि पनि अर्को भिडियोमा। हामीले हिजो हिन्दू धर्म सम्बन्धी विविध जानकारीहरू पढेका थियौँ र आज चाहिँ हाम्रो बौद्ध धर्म सम्बन्धी पढ्नेछौँ। हामीले हिजो अस्ति अस्ति यो धर्म त पढिरहेको छौँ अनि संस्कृति अनि प्रथाहरूको बारेमा अनि जात जातिका वर्गीकरणहरू, लोपोन्मुख जातिहरू के के छन् हामीले पढिसकेका छौँ। यदि हजुरले त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। मैले यसै च्यानलको प्लेलिस्टमा गएर लोकसेवा नामको एउटा च्यानल प्लेलिस्ट बनाएको छु, त्यहाँ गएर हेर्नुहोला। यदि अब हेर्नुभएको छैन भने हेर्नुभएको छैन ठिक छ। अब हामी आज धर्म सम्बन्धीको हिजो हामीले बौद्ध हिन्दू धर्मको लगभग लगभग सिद्ध्यायौँ। आज बौद्ध धर्मको पार्ट 2 लिएर आएका छौँ। I hope तपाईँहरूले च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनुहुनेछ यस्तै भिडियो हेर्नलाई। अब हामी ढिलो नगरी सुरु गर्छौँ। आजको टपिक रहेको छ बौद्ध धर्म। हिजो हामीले बौद्ध हिन्दू धर्मका यो विविध पढ्यौँ, देवदेवताका अस्त्रहरू, चार युग, अनि त्यसपछि यो देवी देवताका वाहनहरू, अनि यतातिर रहेको छ यो महाभारत विशेष, अनि रामायणका पर्वहरू, सरी यो रामायणका काण्डहरू, त्यस्तै अनि कुन पर्व कहिले पर्छ लगायत, अनि त्यसपछि यता पढेका थियौँ हामीले कुन समूहमा के पर्छ, त्रिगुण, यो पढेका थियौँ। र आज चाहिँ बौद्ध धर्म, बौद्ध धर्मको प्रवर्तक, सुरुमा हामी प्रवर्तकबाट जाउँ। प्रवर्तक को थियो भने चाहिँ गौतम बुद्ध, यो सबलाई थाहा भएको कुरा हो। म सरस्वती यो बौद्ध धर्मको बारेमा सरस्वती लेख्छु है त। मैले यहाँ चाहिँ लेखेको छु प्रवर्तक गौतम बुद्ध, जन्म इङ्ग्लिसमा लेखेको थिएँ त्यही भएर काटेँ, इसाई पूर्व 563, 563 इसाई पूर्व अगाडि। अनि कहिले जन्मेको थियो? वैशाख शुक्ल पूर्णिमामा जन्मिनु भएको थियो। धार्मिक स्थल कहाँ रहेको छ? गुम्बा विहार स्तूप। त्यसै गरी यो गौतम बुद्ध को पूर्वजन्ममा आधारित एउटा लेखिएको ग्रन्थ छ। जन्मिनु पूर्वजन्ममा, बुद्धको पूर्वजन्ममा लेखिएको एउटा ग्रन्थ छ जसलाई जातक कथा भनिन्छ। र त्यसपछि उनको मृत्युपछि पनि एउटा लेखिएको प्रथम कृति यो चाहिँ बुद्धको पूर्वजन्ममा आधारित लेखेको ग्रन्थ, अनि यो चाहिँ भगवान गौतम बुद्धको मृत्यु पश्चात लेखेको प्रथम कृति चाहिँ मूल सर्वास्त्र विनय हो। त्यसै गरी अब चाहिँ हामी यो बौद्ध सम्बन्धी अब यो चाहिँ हाम्रो एउटा टाइटल थम्बनेल जस्तै, एउटा इन्ट्रो जस्तै भयो। अब चाहिँ यहाँभित्र सम्बन्धित जानकारी पढ्छौँ। यो धर्मभित्रको सम्बन्धित जानकारी सुरुमा रहेको छ। अब हामी के छौँ, गौतम बुद्धको बाल्यकालको नाम त हजुर सबलाई थाहा छ, सिद्धार्थ गौतम। अनि उनको बुवाको नाम पनि थाहा छ, शुद्धोधन, आमाको नाम मायादेवी, यो सबलाई थाहा छ, त्यसरी लेखाइनँ मैले। अनि जन्म पनि यो हाम्रो कहाँ भएको थियो, नेपालको लुम्बिनी, यो पनि लेखाइनँ। त्यसपछि अनि अब यहाँ चाहिँ उनको श्रीमतीको नाम यशोधरा, अनि कतै कतै गोपा पनि भन्छ। छोराको नाम चाहिँ राहुल हो, यो पनि लेखाइनँ। त्यसपछि अब म सम्प्रदाय, अनि यो कुन ऋषिले यस्तो भन्छ, अनि बौद्धको सारथी, घोडाको नाम, बस्ने कुटी, लगाउने लुगाको नाम सरस्वती लेख्छु है त। मैले यहाँ के के लेखेको, सम्प्रदायको बौद्ध धर्ममा कतिवटा सम्प्रदाय, तीनवटा छन्। के के छन् भने चाहिँ हिनयान, महायान, थेरावाद, तीनवटा रहेछन्। हिनयान, महायान, अनि त्यसपछि थेरावाद। त्यस्तै गरी भविष्यवाणी गर्ने ऋषि को हुन् भनेपछि कौडिन्य ऋषि। कौडिन्य ऋषि के भनेर भविष्यवाणी गरेका थिए? बुद्धलाई भविष्यमा ठुलो योगी हुने भनी भविष्यवाणी गरेका थिए। अनि बुद्धको सारथीको नाम के थियो? छन्दक। घोडाको नाम के थियो भने एउटै मिल्दोजुल्दो कन्थक। बस्ने कुटीको नाम के थियो भनेपछि बुद्ध भगवानको गन्धकुटी। त्यसपछि लुगा लगाउनु, अनि यो चाहिँ बेला बेला सोधिसकेको छ है। चिवर के भनेर सोधेको छ भनेपछि भगवान गौतम बुद्धले लगाउने पहेँलो लुगालाई के भनिन्छ भनेर, यो चाहिँ चिवर रहेको छ। त्यसै गरी अरू रहेको छ, म लेख्दै जान्छु। पहिलो उपदेश कहाँ दिनुभएको थियो? पहिलो उपदेश कहाँ दिनुभएको थियो भनेपछि सारनाथमा दिनुभएको थियो। अनि त्यसै गरी खिर खुवाउने को थिइन् भने चाहिँ बुद्ध भगवानलाई सुजाता। अनि त्यसै गरी भगवान गौतम बुद्धलाई बेइज्जत गर्ने महिला को थिइन् भनेपछि चिचिमाडिका।
त्यस्तै गरी अनि महास्विष्णीकरण भनेको के हो भनेपछि बुद्धले घर छोडेको, जो बुद्धत्व प्राप्त गर्नलाई घर छोडे कति वर्षको उमेरमा, 29 वर्षको उमेरमा घर छोडे। त्यो घर छोडेको अवस्थालाई के भन्छ भनेपछि महाविष्णीकरण भन्छ। अनि महापरिनिर्वाण भनेको यो पनि सोध्छ, यो चाहिँ घर छोडेको अवस्था, अनि यो चाहिँ अनि महापरिनिर्वाण भनेको पृथ्वी छोडेको अवस्था, यानि कि बुद्ध भगवान मृत्यु भएको अवस्था। उमेर कति वर्ष, यो चाहिँ 29 वर्षमा घर छोडेको अवस्था, अनि यो चाहिँ 80 वर्षमा भगवान बुद्धको मृत्यु भएको त्यो अवस्थालाई के भनिन्छ भने महापरिनिर्वाण। अनि त्यस्तै गरेर अनि बुद्धको मृत्यु पछाडि लेखेको पहिलो ग्रन्थ पनि मैले भनिसकेँ, अनि यो पूर्वजन्ममा आधारित त्यो पनि लेखिसकेँ। अन्तिम उपदेश पनि बेला बेला सोध्छ। अन्तिम उपदेश कहाँ दिनुभएको थियो भनेपछि हाम्रो यो चाहिँ वैशालीमा दिनुभएको थियो गौतम बुद्धले। कुन भाषामा दिनु गर्थ्यो भनेपछि यो चाहिँ पाली भाषामा दिने गर्नुहुन्थ्यो भगवान् गौतम बुद्ध। त्यसै गरी गौतम बुद्धका चार धामहरू के के रहेका छन्, यो चाहिँ बेला बेला सोध्छ। चार धाम, चारवटा धाम रहेका थिए। चारवटा धामहरू के के रहेका थिए भनेपछि एउटा लुम्बिनी, चार धाम लुम्बिनी रहेको छ एउटा, अनि त्यसपछि अर्को रहेको छ बोधगया, जहाँ भगवान् गौतम बुद्धले बुद्धत्व प्राप्त गरेका थिए। त्यसै गरी सारनाथ पहिलो उपदेश दिएको, अनि कुशीनगरमा चाहिँ मृत्यु भएको। अनि त्यसपछि उनीहरू धार्मिक ग्रन्थ त्रिपिटक हो। त्रिपिटकलाई तीन भागमा विभाजन गरिएको छ। त्रिपिटक धार्मिक ग्रन्थ तीन उसमा खण्डमा विभाजन गरिएको छ। के के खण्ड भनेपछि विनय पिटक, सुक्ति पिटक, त्यसपछि अभिधम्म पिटक। विनय पिटकमा के छ भनेपछि भिक्षुले पालना गर्नुपर्ने नियमहरू। त्यसै सुक्ति पिटकमा के छ, उपदेशहरू। अनि अध्यम्य पिटकमा बौद्ध धर्मसँग सम्बन्धित दर्शन, धर्मसँग सम्बन्धित दर्शनहरू। त्यसै गरी अनि अरू रहेको छ महाविहारहरू कुन देशमा रहेका छन्, यो पनि बेला बेलामा सोधिसकेको छ। महाविहारहरू नेपालमा रहेको, म यता देशको नाम लेख्छु अनि महाविहारहरू यसमा लेख्छु है त। मैले यहाँ महाविहार कुन कुन देशमा छन् देशहरू नाम लेख्छु, त्यो देशका कुन ठाउँ कुन कुन हुन् म अब लेख्छु। नेपालमा रहेको छ स्वयम्भूनाथ, त्यसै गरी तिब्बतमा रहेको छ त्रिपिटक, भारतमा रहेको छ विक्रमशिला, त्यसै गरी श्रीलङ्कामा छ ताम्रशिला, त्यसै गरी पाकिस्तानमा छ तक्षशिला, थाइल्यान्डमा छ स्वर्णशिला। अब बौद्ध धर्मसँग सम्बन्धित रङहरूको लेख्छु म यतातिर। सेतोले कुन रङ जनाउँछ, त्यस्तै गरी रातोले कुन रङ जनाउँछ, अनि पहेँलोले कुन रङ जनाउँछ, निलो अनि कलेजी। यी धर्मले बौद्ध धर्म कुन कुनसँग जनाउँछ? सेतोले बुद्धको दाँत, बुद्धको दाँत, बुद्धको दाँत। त्यसै गरी रातोले रगत, बुद्धको रगत। पहेँलोले शरीर, सरी पहेँलोले चाहिँ अस्थि धातुलाई जनाउँछ। अनि त्यसै गरी निलोले चाहिँ बरु शरीरलाई जनाउँछ, बुद्धको शरीरलाई। अनि कलेजीले यो हाम्रो अन्तस्करणलाई जनाउँछ। यो बुद्ध धर्मसँग सम्बन्धित रङहरू रहेका छन्। त्यसै गरी अर्को रहेको छ बौद्ध धर्मका पाँच बुद्धले प्राप्त लगाएका जुन चार आर्य शर्तहरू, आर्य शर्त पनि भन्छ, त्यो के के रहेको छ म भन्छु। बौद्ध धर्मले यो बुद्धत्व प्राप्त गरिसकेपछि पत्ता लगाएका चार सत्यहरू के के छ भने चाहिँ त्यो चाहिँ बेलाको क्रम मिलाउन सोध्छ। एक नम्बरमा छ संसारमा दुःख छ लेख्नु होला, संसारमा लेख्नु होला है, अगाडि म जे जे भन्छु, संसारमा दुःख छ। त्यसै गरी अर्को रहेको छ दुःखको कारण छ। अनि त्यसै अर्को रहेको छ दुःख निवारण सम्भव छ, दुःखलाई हटाउन सक्छ तथा निवारण सम्भव छ, निवारण सम्भव छ। त्यसै दुःखका निवारणका उपायहरू छन्, यसरी लेख्नु होला। यो 1 2 3 4 मैले पहिलो पहिलो पोइन्ट लेखिदिएँ, अब हजुर पनि यसरी लेख्नु होला। संसार भन्नाले संसारमा दुःख छ, दुःखको कारण छ, अनि दुःख निवारणको सम्भव छ, अनि दुःख निवारणका उपायहरू छन्, यसरी लेख्ने। यो चाहिँ हाम्रो भयो 4 आर्य शर्तहरू, बुद्धले बुद्धत्व प्राप्त गरेपछि पत्ता लगाएका 4 आर्य सत्यहरू। अगाडि मैले जे जे भने अगाडि पनि त्यो पनि लेख्नु होला है, म चाहिँ यहाँ छोडो हुन्छ भनेर यसै लेखिरहेको छु। त्यसै गरी बुद्धले बुद्धत्व प्राप्त गरेपछि 5 पञ्चशीलहरू पनि पत्ता लगाए, तिनीहरू के के रहेका छन् म यहाँनिर भन्छु, लेख्नु होला। पञ्चशीलहरू सुरुमा 1 नम्बरमा छ सत्य भनेको झुटो कुरा कहिल्यै नबोल्नु भनेर लेखे पत्ता लगाए। त्यसपछि अर्कोमा छ अहिंसा, हिंसा गर्नु हुँदैन, कहिले गर्नु हुँदैन। त्यसपछि 3 नम्बरमा अस्तेय, त्यसपछि अस्तेय भनेको चोरी कहिले नगर्नु। 4 नम्बरमा छ परस्त्रीगमन निषेध, परस्त्रीगमन निषेध भनेपछि ब्रह्मचार्य रहनु या अरूको श्रीमती केटाकेटीहरूलाई त्यसरी नजिस्काउनु भनेको। 5 नम्बरमा छ मद्य निषेध, मद्य निषेध भनेको मद्यपान नगर्नु। यी रहेको छ बौद्ध धर्मका 5 पञ्चशीलहरू। हामीले यो कलर कुन कलर पनि लेख्यौँ यता माथि कुन कलरसँग सम्बन्धित छ, त्यसरी यता 5 पञ्चशीलहरू यता माथि टपिक बनाउनु होला है, बौद्ध धर्मका 5 पञ्चशील भनेर यो लेख्नु होला। अनि 4 आर्य शर्तहरू, महाविहारहरू कुन कुन छन्, अनि यो धार्मिक ग्रन्थलाई 3 भागमा विभाजन गरिएको छ, यो पनि भयो। अनि एउटा कुरा मेन है, मैले यतातिर एउटा कुरा कता छ यो सम्प्रदायहरू मैले कता लेखिदिएको थिएँ नि, यो सम्प्रदाय कति कति 4 पनि लेखेको छ। 4मा चाहिँ हिनयान, महायान अनि वज्रयान पनि भन्छ, थेरावाद पनि भन्छ, वज्रयान भन्छ, तन्त्रयान पनि भन्छ, तिनीहरू पनि रहेको छ। कति थेरावाद नभनेर वज्रयान अनि त्यसपछि तन्त्रयान पनि भन्ने गरेको छ। यो चाहिँ बौद्ध धर्मको सरसर्ती भयो केही कुराहरू। अब म केही जिकेहरू भन्छु, त्यो चाहिँ अब हजुरहरू आफै नोट बनाउनु होला। अनि बौद्ध धर्ममा जो धनकी देवी भनेर चिनिने चाहिँ गौतम बुद्धको श्रीमती रहेको छन्, उनको नाम यशोधरा हो र उनको वास्तविक नाम चाहिँ कतै गोपा पनि रहेको छ, जुन बौद्ध धर्मको उसको श्रीमती रहेको छ। त्यसै गरी अनि बुद्धलाई भगवान विष्णु कतिौँ अवतार मान्छ भनेपछि 9 अवतार मान्छ। अनि बुद्धले बुद्धत्व प्राप्त गरेको दिन कहिले थियो भनेपछि वैशाख शुक्ल पूर्णिमाको दिन थियो। त्यसै गरी बुद्धको मावली गाउँको नाम के थियो भनेपछि रामग्राम थियो। त्यसै एसियाको तारा, लाइट अफ एसिया पनि चिनिन्छ गौतम बुद्धलाई। त्यसै गरी गौतम बुद्धको श्रीमती हुँ भन्दै बुद्धको बेइज्जत गर्ने महिला अघि मैले भने चिचिमाडिका। त्यसै गरी अनि जिकेहरू है, यो अब आफै लेख्नु होला। अनि गौतम बुद्ध जन्मने बित्तिकै कति पाइला हिँडेका थिए भने पनि यो पनि कति पाइला भनेपछि 7 पाइला हिँडेका थिए, थला फर रिजन। अनि त्यसपछि आमाको निधन भएपछि बुद्धको पालन पोषण कसले गरेकी थिइन्? उनकी सौतेनी आमा प्रजापतिले गरेकी थिइन्। अनि त्यसै गरी गौतम बुद्ध जन्मिसकेपछि सर्वप्रथम नुहाइएको पोखरी कुन हो भनेपछि पुष्करिणी पोखरी कहाँ छ? लुम्बिनीमा रहेको छ। अनि मृत्यु कहिले भएको थियो भनेपछि यो चाहिँ अघि जन्म थियो 560, मृत्यु भनेको इसाई पूर्व अनि 483 कुशीनगरमा भएको थियो। अनि त्यसै गरी गौतम बुद्धको छोराको नाम चाहिँ राहुल हो। अनि गौतम बुद्धको दिदीको नाम चाहिँ के थियो भनेपछि यो चाहिँ जिके हो, नन्दा कुमारी। अनि त्यसै गरी गौतम बुद्धको भाइको नाम चाहिँ नन्द कुमार थियो। अनि त्यसै गरी गौतम बुद्धको पूर्वजन्ममा आधारित कथा सङ्ग्रह जातक कथा मैले अघि भनिसकेँ रहेको छ अर्को। अनि यो बौद्ध धर्मलाई राष्ट्रिय धर्म कुन कुन देशमा मान्छ भनेर यो चाहिँ सोध्न सक्छ, सोध्या त छैन तर सोध्न सक्छ है, कति कति सोध्या पनि देखेको छु तर मैले। अनि यो कुन कुन धर्म कुन कुन देशमा बौद्ध धर्मलाई राष्ट्रिय धर्म मान्छ? भुटानमा मान्छ, त्यसगरी थाइल्यान्डमा मान्छ, त्यसपछि कम्बोडियामा चाहिँ बुद्ध धर्मलाई राष्ट्रिय धर्म मान्छ। तर कति कति म्यानमार पनि मान्छ लेखेको छ है, म्यानमार अप्सन देखाएपछि गर्नु होला, नत्र यी तिनवटा चाहिँ अनिवार्य रहेको छ, भुटान, थाइल्यान्ड, म्यानमार। ओके, हामीले यो बौद्ध धर्मको सम्बन्धित सम्पूर्णहरू लेखिसकेका छौँ। बेला बेला सोधेका र सोध्न सक्ने सम्भावनाहरू।
I hope तपाईहरुले राम्रोसँग बुझ्नुभयो। नबुझेको टक्क तल मुनि कमेन्ट बक्समा सोध्नु होला, कहाँ बुझेन के बुझेन। र यसपछि हामी इस्लाम धर्मको गर्नेछौँ, अनि त्यसपछि अन्य अन्य के के कुन सम्बन्धी टपिक्समा हेर्न चाहनुहुन्छ त्यो पनि मुनि कमेन्ट गर्दै जानु होला। भिडियो कस्तो लाग्दैछ। Okay, this much for today साथीहरू। फेरि हामी अर्को भिडियोमा अर्को नयाँ टपिक्समा लिएर आउनेछौँ। त्यतिन्जेल take care, have a good day, bye bye.